सुपदेउराली ट्राभल गर्दैछौँ, रमाइलो छ हाम्रो।
तरिकाले पूजा गऱ्यौँ, घुसी घुसी पूजा गरेको साथीहरू हामी चाहिँ सक्का। तर आज
मैले त बाँध्नु भएन, ऐना बाँध्दा कि
Hello everyone, welcome back to my channel new day new blog साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि एकदम सन्चै छु। बाहिर टाइटल कहाँ जान लाग्यो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला साथीहरू। म र विजय चाहिँ सुपदेउराली जाँदैछौँ मन्दिर। मलाई चाहिँ एकदमै जान मन लागिरहेको थियो नि त, सो त्यही भएर अनि विजय भएको बेलामा विजयलाई लिएर हामी चाहिँ सुपदेउराली जाँदैछौँ। दुइटै गएको छैनौँ, बाटो त कताबाट हो थाहा पनि छैन। त्यो हेलमेट कसको फेरि
त्यही साटेर
कोसँग साटेको नि?
मेरो भनेको अलिक साटेको।
सो त्यही हो, हामी चाहिँ यहाँबाट रेडी भएर हिँडिसक्यौँ। उठेको त 5 बजी हो, तर यताउति गर्दा 6:30 7 बज्न लागिसक्यो साथीहरू। सो अब चाहिँ हामी जान्छौँ, घरबाट निस्किन लागेको, हेर्दै गर्नु होला। हामी घरबाट हिँडेर नि यता आइसक्यौँ। तर सङ्गीता सरदारलाई पनि भनेको थिएँ, उनीहरू जान त गएनन्। सङ्गीता चाहिँ के गर्छन् खै, गयो भने त अहिले देखिहाल्नुहुन्छ। मैले चाहिँ कस्तो राम्रो देखेको बिहान बिहान नि। शान्ति चोक प्रतीक्षालयमा पनि निस्किँदो रहेछौँ है हामी।
हेलो गाइज, अब चाहिँ हामीहरू फेरि सुपदेउराली ट्राभल गर्दैछौँ, रमाइलो छ हाम्रो। पछाडि पनि एउटा कप आउँदैछ, अनि हाम्रो केटा उसले चलाइरहेको छ, राइड गरिरहेको छ अहिले होइन गाइज, रमाइलो छ।
हजुरको
त्यो
गोरुसिङेबाट अगाडि लाइन अघिसम्म चाहिँ मैले र सङ्गीताले चलाएको थियो, दुइटैको लाइसेन्स फाले। अनि अहिले चाहिँ हामी बस्दैछौँ, त्यही भएर मैले भ्लग पनि बनाउनु पऱ्यो भनेर भिडियो पनि अन गरिहालेँ। बाटो पनि यस्तो राम्रो, अनि यहाँ त कस्तो के आनन्द क्या, उकालोतिर त कति गर्मी छ नि त, कति गर्मी छ। यो गोरुसिङेबाट माथि लागेपछि चाहिँ कस्तो आनन्द, चिसो हावा आएको साथीहरू। यहाँबाट चाहिँ हामी जाँदैछौँ, कति लाग्छ थाहा छैन, फर्स्ट टाइम हो नि त हाम्रो त, त्यही भएर हेरौँ के हुन्छ, हजुरहरूलाई देखाउँदै गर्छु। आनन्द। ओइ ओइ, पिस्टल चेकिङ गर्छ कि नै र? गर्छ। चिसो हावा खाँदै अर्घाखाँचीतर्फ लाग्यौँ साथीहरू हामी चाहिँ। अहिले बाटो पनि यस्तो राम्रो छ, शीतल आइरहेछ, मजा आइरहेछ। यतै बस्नु पर्थ्यो क्या हो जस्तो लागिरहेको छ। सन्चै 53 किलोमिटर। कस्तो आनन्द आएको, चिसो शरीरमा आनन्द फिल भयो, रिल्याक्स फिल भयो साथीहरू। अघि साथीहरू मैले भन्थेँ नि यिनीहरूको लाइसेन्स छैन, अब चाहिँ चेकिङ हुनु होला भनेर मैले चाहिँ अन गरेँ भनेको त ए यिनीहरूलाई। अनि त्यसपछि भन्ने बित्तिकै यिनीहरूलाई दिएँ नि मैले त्यो जुन भ्लग बनाएको थिएँ नि, त्यसको 2 मिनटपछि त पुरा अगाडि चेकिङ के चेकिङ परेको ठ्याक्क लगाएर। त्यो हेलमेट कस्तो छ, ठुलो भयो, खोइ कस्तो राम्रो हेर्नु न फुल हो। यस्तै बाटो हिँड्दा हिँड्दा चितवनमा आउँदा दिमाग खराब भएको थियो। ऊ त्यहाँ छन् सङ्गीताको बुढाबुढी। आज चाहिँ सर्ताहरू आएनन्। वाउ, हेर्नु त कस्तो राम्रो, के को राम्रो छ। त्यहाँबाट अझै रहेछ, थुप्रै नै रहेछ किलोमिटर त यहाँबाट नि। किलोमिटरहरू 33 किलोमिटर, अझै 1 घन्टै लाग्छ होला। अब ठ्याक्कै कतै कतै उकालो कतै ओह्रालो रहेछ नि त, बाटो चाहिँ दामी रहेछ। कस्तो शीतल हेर्नु न बाटो कस्तो राम्रो छ, सानो भए पनि राम्रो छ। साथीहरू उता छन् अर्को दुईजनाहरू, दाइ र सङ्गीता नानी। हाई, मा गरिदेऊ।
साथीहरू कस्तो राम्रो ठाउँ रहेछ यहाँ घुम्ने, बोटिङ पनि रहेछ गर्ने बोटिङ। उहाँ भाँचिएर बसेको क्या, बोटिङहरू बनाउँछ होला नि यस्तो भइसकेपछि त। उकै यहाँ बनाउँदै त निर्माण गर्दै रहेछ, निर्माण कार्य चल्दै रहेछ। यो राम्रो हुन्छ साथीहरू भोलि पर्सि। उसको जस्तो कि यो के अरे त्यहाँ छ है हाम्रो के यस्तै सेम यस्तै छ है होइन के। कस्तो राम्रो हो यहाँ त बुटोलमा यस्तो, बुटोलमा यस्तो घाम खाएको, यहाँ त पुरा कुहिरो लगाइरह्यो हेर्नु त। कस्तो राम्रो मौसम, चिसो आनन्द फिल। उल्टै उल्टै बोल्छु कि छैन, गर्मी भन्छ अन्त चिसो भएछ कि कस्तो आनन्द आएको त। हेर्नु न उहाँबाट कुहिरो निस्किँदैछ साथीहरू, उहाँ माथिबाट पानी पर्न लाग्यो है, तर कस्तो चिसो चिसो मौसम छ, दामी आनन्द फिल चिसो। अब चाहिँ आउन आउन लाग्यौँ हामी चाहिँ सुब्बा देउराली। बाटो त धेरै नै रहेछ, ट्र्याक्टर रहेछ। कस्तो चिसो जति त्यहाँ तल तल माथि त्यसरी गयो त्यति फेरि चिसो हुँदै। माथि हेर्नु न कुहिरो कस्तो मजाले लाग्यो निस्किँदै। पानी पर्न लागेर हो कि के हो, यति 10 बजीतिर कुहिरो निस्किँदै नि। हेर्नु न कुहिरो निस्केकोबाट अनि यो तलतिर धरिदिन्छ होला है त्यहाँ डाँडामा त, पानी पर्न लागे जस्तो भयो। हेर्नु त यस्तो चिसो छ यताबाट, मैले अहिले यता चाहिँ चिसो छ, यताको मौसम हजुरहरूलाई देखाएको थिएँ। कुहिरो लागेको जस्तो। अब चाहिँ सुब्बा देउराली आउन आउन लाग्यौँ। कस्तो गरेको स्कुटीले बिस्तारै देखाउँदै पहिरो गएर रहेछ क्या यहाँ त, पानी पर्न लागेको जस्तो भयो साथीहरू। हेर्नु कस्तो चिसो ठाउँ पनि कस्तो मजा राम्रो रहेछ यता त। म फर्स्ट टाइम आएको यता साथीहरू, म चाहिँ फर्स्ट टाइम आएको यता, कस्तो आनन्द फिल भइरहेको मलाई त। कस्तो राम्रो रहेछ हेर्नु न। उतातिर यस्तो भएछ होइन घाम लागेर, यतातिर फेरि यस्तो भयो पानी पर्न लागे जस्तो कुहिरो लाहा यता फेरि। अब चाहिँ हामी आउन आउन लाग्यौँ। बाटो चाहिँ टाढा भए पनि बाटो चाहिँ राम्रो रहेछ। अब हुन त अर्घाखाँची जाने रोड मेन रोडै भएर होला, हाइवे नै भएर होला यो राम्रो भएको। यता बाटो अलिअलि बनाउँदै रहेछ, बाटो चाहिँ टोटली राम्रो छ। कुहिरो लाएर साथीहरू हेर्नु न त्यहाँ कुहिरो लाहा। हामी चाहिँ मन्दिर आइसक्यौँ, सङ्गीताहरू पछाडि आउँदैछौँ, त्यही भएर कुरियौँ। किन हो त्यत्रो यहीँबाट उस गाडी रोकाएको?
जाम छ त अनि कस्तो कुराहरू बाटा रोक्दैन नि।
जाम जाम। त्यो कस्तो भिड रहेछ साथीहरू आज त। भन्न त भन्थे आज शनिबार र मङ्गलबार, शनिबारै पूजा गर्छन् नि त यहाँ धेरै। ओइ भिड रहेछ। ओइ बाटैमा होइन। ओइ पुल हेर्नु न, पुल रहेछ कस्तो राम्रो।
हेर्नु न पुल। सो हामी चाहिँ आयौँ। अस्ति विजय दाइले कसरी यहाँ उस हालिदिएर दराज हो क्या। सरी, भिड रहेछ आज त साथीहरू। यस्तो चिसो छ यता त होइन, यता यस्तरी बस्छन् बिचराहरू। हेर दाइको हालत कहाँ गयो विजय त देखिँदैन देखिँदैन। एलियानालाई उस गरेछन्। कस्तो राम्रो पुल हो त्यो होइन, कताबाट जाने रहेछ? टाढा छ होला। यस्तो भिड छ आज त। तर आज साथीहरू हामी चाहिँ अहिले पूजा गरेर सकाएर यस्तो भिड के अरे हरिक तरिकाले पूजा गऱ्यौँ, घुसी घुसी पूजा गरेको साथीहरू। हामी चाहिँ सकाएर अब चाहिँ हामी जानु। अघि कति चिसो आनन्द। अघि मैले के भनेपछि बुटोलबाट आएको यस्तो गर्मी, ए के अरे बुटोलमा यस्तो जाडो थियो भनेपछि कि साथीहरू खुट्टा पनि यस्तो भइरह। हामी चाहिँ हाम्रो पालो त थिएन अहिले त, तर यस्तो बिचबाट छिरेर भए पनि पूजा गरेर निस्किहाल्यौँ। कस्तो भिड आज चाहिँ शनिबार भएर लास्टै भिड रहेछ। आया फोटो नबनाउने दाई, आया खुट्टै दुख्यो। खै दाई फेरि कहाँ जानुभयो त? हामीलाई कुर्दै त बस्नु भएन। ए साथीहरू देउराली आउने मन थियो, आएँ म चाहिँ फाइनल्ली। त्यही हो त्यो साथीहरू। अहिले चाहिँ हामी भ्यायौँ। उता यता नि यस्तो बजार रहेछ है। माथि जाँदा ए आठसम्म बजार रहेछ। साथीहरू अहिले चाहिँ हामी नरपानी भन्नेमा खाना खान हिँडेको। यताबाट आउनेहरू चाहिँ यता रहेछ कि पार्किङहरू। के अरे यहाँ? ए जानेर सोध्नु खोज्न पैसा नभएको बेलामा, सुन खोज्नु जानेर पैसा नभएको बेलामा कस्तो राम्रो हो नि। तर कता बस्ने हेर्नु त, एउटा जता बस्ने शीतल हो यहाँ त।
बिचमा आउनु आउने नर पनि रिस आउँछ।
त उसमा बसौँ कि ऊ त्यो कटेजहरूमा?
त्यही जमानाको
यता जाऊँ कि दाइ कटेजमा बस्नु जाऊँ हुन्न? जहाँ बस्नु भयो छिटो, गर्मी भइसक्यो छिटो।
यहाँ त नो इन्ट्री छ।
त्यो त उसो हो त, अफिस छ त अनि इन्ट्री हुन्छ त, अफिसमा नि इन्ट्री हुन्छ नि।
साथीहरू नरपानी रिसोर्ट आएको हामी।
भर्खर चलेको थियो, फेरि भर्खर
नानी कहाँ गयो? ए हाम्रो खाना आउला है सङ्गीता, तिम्रो रोटी आउला, रोटी आउला तिम्रो, खाएर भ्याउला नानी। यो कस्तो चिसो पानी आउन लागे जस्तो छ साथीहरू। नास्ता खान आएको, यहाँ भात मात्रै रहेछ।
कहाँ पो मोबाइल राख्ने
ब्याग राख। ए हो यो माथि राख न एउटा कुर्सी। के हुन्न कोही छैन राखेको के हुन्न माथि राख। साथीहरू हामी चाहिँ टिकटक बनाउनु लागेको यहाँ।
बोतल भयो भए हुन्थ्यो।
साथीहरू अहिले चाहिँ हामी यो के अरे नरपानी सुपा देउराली रिसोर्टबाट चाहिँ फर्किँदैछौँ खाजा खाएर। कति ढिलो के यहाँ त धेरै भिड हुने रहेछ, त्यही भएर ढिलो भयो। अनि हामी चाहिँ अलिअलि खाजा खाना खाने भनेर आएको, तर खाजा मात्रै खाएर फर्क्यौँ। हेर्नु न यस्तो राम्रो तल भ्यूहरू यस्तो चाहिँ। सन्ध्याहरूको त पारी हामी चाहिँ अहिले फर्किँदैछौँ। अझ एकदमै भिड रहेछ सुपा देउराली चाहिँ, किनभने शनिबार र मङ्गलबार एकदम भिड हुने रहेछ नि त। अनि त्यो उसहरू फेरि के अरे भक्कलहरू चाहिँ शनिबार बेसरी गर्दो रहेछ नि त, अति भिड छ कि साथीहरू। त्यही हो, अब चाहिँ हामी फर्किँदैछौँ, के के गर्छौँ, कहाँ जान्छौँ, यहाँबाट जानु त कहीँ होइन, त्यही पनि हेर्दै गर्नु होला। अब चाहिँ हामी जाँदैछौँ। साथीहरू यो चाहिँ यस्तो थियो कि यो सुपा देउरालीको कहानी चाहिँ के हो भन्दा, यो लाउरे चिप्काइदिएको चाहिँ उसले चाहिँ यहाँ सुपा देउरालीलाई मैले
संसार यहाँ भन्नु त
रोहन भनिसकेँ के भन्छन् अरे, यो सुपा देउराली आउँदा मलाई लाउरे बनाइदिनु, म चाहिँ यहाँ आउँछु भनेर भक्कल गरेको रहेछ अरे। अनि त्यो लाउरेले चाहिँ आउँदाखेरि लाउरे छुट्टी आउँदा पनि यो कटेर गएर नि दर्शन नगरेको भएर चाहिँ त्यो यहाँको देउ माताले यसरी चप्काइदिनु भएको अरे त्यो ठाउँ ऊ माथि हो। देख्न त देखेको छैन होला ऊ, त्यो हो त्यो जुन कालो कालो देख्नुभएको छ नि त्यही नै हो अरे। त्यही भएर यो सुपा देउरालीमा आइसकेपछि मान्छेहरूले भक्कल गरिसकेपछि जसरी नै पुरा गर्न चाहिँ आउनुपर्छ अरे क्या। यहाँको मान्यता चाहिँ त्यो रहेको रहेछ, त्यो रहेछ।
कहाँ कुदेको?
सो अब चाहिँ हामी यहाँबाट घर जान लागेको छौँ। उता म्याडम हुनुहुन्छ, छोरीले यता
हरे गएको एकचोटि म
ठुलो मम्मी घर हरिया गएको अरे। हरिया कस्तो राम्रो भ्यू हेर्नु न साथीहरू, डाँडा काँडा सर लाएर यता चिसो त यस्तो छ कि हेर्नु, बुटोल गएर अबको 2 घन्टामा बुटोल गएर गर्मी खाने हो फेरि, यस्तो मजा चिसो छ। त्यो पुल पनि हेर्न गएनौँ हामी त भाइ, पुल हेर्न के ल जाम राम्रोसँग बस।
त्यो सुरुवाल कुर्ता
ल अब चाहिँ हामी गएकै हुन्न कि यसमा त, हामी चाहिँ अब घरतर्फ लाग्छौँ साथीहरू। यस्तोमा नि उठ्नु पाइँदैछ, यस्तो चिसोमा नि। लाउरे बजार रे, बजारको नामै लाउरे बजार रहेछ कि यहाँ चाहिँ। यता यसरी बनाउँछ। साथीहरू हामी चाहिँ कुटीको घर सुपा देउरालीबाट आएर कुटीको घर खाजा खायौँ यहाँ सालभरले खाजा खाएर अहिले चाहिँ फेरि यसो यसो गजुरी ताल पनि पसेर जाऊँ भनेर हामी चाहिँ अहिले गजुरी ताल हिँडेछौँ। अनि हामीसँग फेरि अर्को दुईटा साथीहरू पनि यो यिनीहरू पनि हामीसँगै यहाँ भेट भएर अहिले चाहिँ फेरि 6 जना भएर गजुरी ताल जाँदैछौँ। गजुरी ताल गएर कता हो? गजुरी ताल जाँदैछौँ। अब गजुरी तालमा फेरि कस्तो छ अवस्था? अस्ति नै त मैले फुल टिपेर दह्रो गाली खाएको थिएँ। पाएँ भने त म आज पनि टिप्छु, फेरि पाएन भने टिप्दिनँ, पाएँ भने त टिप्छु म। सबले भ्याइसक्यो, तर जस्ताको त्यस्तै छ भन्ने सुनेको थिएँ, किनभने त्यो टिप्दै गरे पनि फुल्दै जान्छ नि त, त्यही भएर। अनि त्यो सबैलाई नै त्यही फुलहरू त्यहाँ टिपेर अझ पनि सकेको चाहिँ छैन अरे। सो हजुरहरूलाई पनि देखाउँछु फेरि गजुरी ताल साथीहरू, अब गाली नगरिदिनु होला। यहाँ अस्ति नै फुल टिपेर कम गाली खायौँ हामीले, संसारमा नसुनेको गाली यही यहाँको कमलको फुल टिपेर खाथ्यौँ।
इलियाना हो नि यो त।
अब मान्छेहरूले टिप्छ कि नै म देखाउँछु ल हजुरहरूलाई भिडियो। मलाई मात्रै गाली गर्नुभएको थियो नि।
पछि फुल नटिप्ने कोही हुनुहुन्न कि, सबैले टिप्नुहुन्छ के। फेरि पनि आयौँ। आँप कति धेरै हो यहाँ, हाम्रा जनताहरू छन् त्यहाँ, फुल टिप्न मनाइ छ त्यहाँ।
मेरो यो त मेरै गाउँ टिप्न जति पनि पाइन्छ।
फेरि भन्नु
मेरै गाउँ हो यो त सब, मैले त सबै घर लान पनि पाउँछु।
मलाई के भनेको दाइ थाहा छ, तिमीले त्यो फुल टिपेर के गर्यौ, सब्जी पकाएर खायौ रे के मान्छेहरूले पाएर के टाइगर।
चितवनमा टाइगर देख्न पाएन भने।
यहाँको त होइन भनेको मलाई अरू अरूले हो के।
Yes, good boy.
त्यसपछि त मान्छेको यहाँ कति लाइन लाग्यो। आमामामा देखाएको के त्यो खतरा गर्छु नै भाइले त। साथीहरू अहिले चाहिँ म घरमा आइसकेँ। हामी चाहिँ उता सुपा देउरालीबाट गएर दिदी सुजा दिदी घर एकछिन बसेर एक घन्टा जति 2 घन्टा जति बसेर त्यसपछि फेरि हामी गजेरीताल पस्यौँ। यसो गजेरीताल पसेर अनि अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि सुपा देउराली चाहिँ मलाई एकदमै जान मन थियो साथीहरू, पहिल्यैदेखि जान मन थियो, विजयसँगै जान लेखेको रहेछ। सो त्यही भएर अब विजय पनि अब बिस्तारै बिस्तारै जाने दिन आयो नि त। सो त्यही भएर सुपा देउराली गएर आऊँ न भनेर चारजना, म खासमा विजय र म गएको, अनि विजय र म प्लस अनि मेरो साथी सङ्गीताको बुढाबुढी, हामी चारजना भएर गएको। सरितालाई पनि जाऊँ भनेको थिएँ, जान त मैले सबैलाई जाऊँ भनेको थिएँ, तर कोहीको टाइम नमिल्ने के के भएर हामी चारजना मात्रै गएको हो। अनि अब सुपा देउराली के हो कस्तो हो भनेर त हजुरहरूले सबैलाई थाहा नै छ होला। त्यो एकदमै मान्नेको मन्दिर हो सुपा देउराली चाहिँ। सो हामी पनि गएर आयौँ दर्शन गरेर। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरेर स्किप नगरिकन like comment share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यही गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.